चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दमा न्यानो स्वागत र अभिवादन छ। कार्यक्रम खोजी प्रतिभाको लिएर हामी यो युट्युब च्यानलमा प्रस्तुत हुने गर्छौँ। प्रतिभा खोज्दै खोज्दै हामी देश देशान्तरमा डुल्ने गर्छौँ। कहिले देशमा हुन्छौँ, कहिले विदेशमा हुन्छौँ, परदेशमा हुन्छौँ, गाउँ पाखा कुना कन्दरामा हुन्छौँ। यस्ता प्रतिभाहरू जो माटोमा रमाउँछन्, देशलाई बुझेका छन्, प्रेमिल जीवनमा डुबुल्की मारिरहेका हुन्छन्। भाषामा, साहित्यमा, संस्कृतिमा, कलामा उनीहरूको प्रेम छ। उनीहरू साहित्यकार हुन सक्छन्, लेखक हुन सक्छन्, गायक हुन सक्छन्, मजदुर हुन सक्छन्, श्रमिक हुन सक्छन्, जीवनको खोजी गरिरहन्छन्। त्यस्ता प्रतिभालाई हामी खोजी खोजी तपाईँ समक्ष सार्वजनिक गर्ने जमर्को गर्छौँ। आज यही सन्दर्भमा हामी मेचीनगर नगरपालिका वडा नम्बर 9 खुट्टीडाँगी निवासी एकजना व्यक्तित्वसँग छौँ। ती व्यक्तित्व बचपनदेखि नै गीत र साधनामा रमाउने एकजना श्रमिकका छोरा हुनुहुन्छ। आफू पनि जनबन गर्नुहुन्छ, एउटा श्रम गर्नुहुन्छ। उहाँ मिस्त्री पनि हुनुहुन्छ, काठको काम गर्नुहुन्छ, सिमेन्टको काम गर्नुहुन्छ, तर गीत सङ्गीतमा उहाँ अभ्यास गरिरहनुहुन्छ। उहाँको निमित्त रेडियो नेपाल छैन, उहाँका निमित्त ठुला ठुला टेलिभिजनका पर्दाहरू छैनन्, छन् त केवल आफ्नो घर छ, आफ्नो बाँसुरी छ, आफ्ना टुटे फुटेका बाजा छन् र श्रमसँग पसिनासँग डुबुल्की मारेर निरन्तर अभ्यास गरिरहने डिल्लीराम विश्वकर्मालाई आज म तपाईँ समक्ष साक्षात्कार गराउँछु। अब म लाग्छु कुराकानीतिर। डिल्लीरामजी, यसलाई कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
तपाईँ मेचीनगर नगरपालिका वडा नम्बर 9 खुटीडाँगीमा बस्नुहुन्छ है।
हजुर।
पेसाले तपाईँ के हो, तपाईँ के गर्नुहुन्छ?
म चाहिँ अहिले मेरो उमेर 56 वर्ष भयो।
56 वर्ष।
56 वर्ष भएँ। अब मेरो लगभग उमेर पनि झन्डै झन्डै ढल्किन लाग्यो र पनि अब काम पनि त्यति साह्रो गरिँदैन होला, बिस्तारै बिस्तारै छोड्नु पनि पर्छ होला। अब छोराछोरी पनि ठुल्ठुला भए।
अहिले तपाईँ के काम गर्नुहुन्छ?
अहिले चाहिँ काठकै काम गर्छु।
काठको काम गर्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ मिस्त्री है? मिस्त्री काम गर्नुहुन्छ। के के गर्नुहुन्छ मिस्त्री काममा?
मिस्त्री काममा यस्तो झ्यालडोका पल्लाहरू बनाउँछौँ, पलङहरू बनाउँछौँ, यस्तो पल्ला झ्यालडोकाका फ्रेमहरू बनाउँछौँ, अनि टेबलहरू बनाउँछु। पर्दाखेरि टाढा पनि जान्छु, इन्डिया पनि गइएको थियो, 8-10 महिना बसियो पनि र दुई चारवटा घर बनाएर आइयो।
टाढा पनि जानुहुन्छ, इन्डिया पनि जानुहुन्छ,
त्यहाँबाट उहाँबाट आइकन गइएको पनि छैन, अहिले घरमै गरिन्छ।
घरमै गरिन्छ। तपाईँको बुवा आमा हुनुहुन्न?
बुवा आमा हुनुहुन्न, बुवा फर्स्टमा भएको लगभग सुखवीर हजुर, रत्नमाया विश्वकर्मा।
बुवाको नाम के थियो? सुखवीर विश्वकर्मा। आमाको नाम के थियो? रत्नमाया विश्वकर्मा।
हजुर, 28 वर्ष भयो।
बुबा बित्नुभएको धेरै वर्ष भयो। आमा बित्नुभएको कति भयो?
52 सालमा बित्नु भएको भयो। आमा बित्नु भएको लगभग 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर, मेरो दुईजना।
तपाईँका कतिजना केटाकेटी? केटाकेटी।
हजुर, विमला विश्वकर्मा।
श्रीमतीको नाम के हो? विमला विश्वकर्मा।
हजुर, नक्सलबारी।
ससुराली कहाँ हो? नक्सलबाडी।
हजुर,
तपाईँ गीत गाउनुहुन्छ, तपाईँलाई गीत मनपर्छ?
मजाले।
सङ्गीत मनपर्छ?
हजुर,
ल, गीत सङ्गीतको बारेमा हामी एकछिनपछि फेरि संक्षिप्त कुराकानी गर्छौँ। सबभन्दा पहिले तपाईँ कुन गीत गाउनुहुन्छ?
म कुन गाउँछु भने आज र राति के देखे सपना।
आज र राति के देखे सपना। ल सुरु गरौँ एकछिन। ल।
आज र राति के देखे सपना मै मै गएको, मै मै गएको। गाउँका प्रकाश गीत मै झै गएको, मै झै गएको। म साङ्ग्री नदी नरमाइलो सुसाइरहेको, गएको, मै मरि गएको, मै मरि गएको, मै मरि गएको। धन्यवाद।
धेरै धेरै धन्यवाद छ, साह्रै मजाले गाउनुभयो। आज र राति के देखे सपना होइन मै मरिगएको, बडो भावुक गीत गाउनुभयो।
हजुर,
तपाईँले गीत सङ्गीतमा रुचि राखेको उमेर कति हो? कुन समयदेखि तपाईँ गीत गाउँदै हुनुहुन्छ?
लगभग 10 वर्षदेखि।
10 वर्षको उमेरदेखि।
हजुर
10 वर्षको उमेरदेखि तपाईँले गीत गाउनुभयो।
हजुर।
तपाईँले गीत सिक्ने सबैभन्दा पहिले तपाईँले कुन बाजा सिक्नुभयो? हार्मोनियम सिक्नुभयो कि
हार्मोनियम चाहिँ अलि पछाडि सिकेँ, गिटार चाहिँ सुरुमै सिकेँ।
गिटार?
हजुर, त्यतिखेर कमलकोबाट लान्थेँ एक हजुर, उहाँबाट लान्थेँ, एक महिना डेढ महिना राख्थेँ, अलिअलि हात बसाउँदै थिएँ त्यतिखेर, हात बसाउँदा बसाउँदै अनि एक महिना डेढ महिना राख्थेँ।
गिटार किन्नु भएको थियो? कमल नेपाली। कमल नेपाली।
तपाईँहरूले त्यहाँ सयपत्री सरमी खोल्नुभएको थियो, त्यतिखेर कमलकोमा गिटार लान्थेँ, त्यतिखेर म लगिहाल्थेँ। एक महिना
भने त्यो बेला पूर्वी नेपालमा सयपत्री सरगम भन्ने एउटा संस्था थियो, हामीले त्यसलाई खोलेका थियौँ होइन।
थियो, खोल्नुभयो।
त्यसले खास गरिकन सांस्कृतिक कार्यक्रम गर्थ्यो, भाषा साहित्यको उत्थान गर्थ्यो होइन।
हजुर हजुर
त्यो बेला तपाईँले पनि मौका छोप्नु भयो है।
हजुर हजुर।
तपाईँसँग गिटार किन्ने सामर्थ्य थिएन,
थिएन, म बाँसको बनाएर बजाउँथेँ।
बाँसको बनाएर गिटार बजाउनुहुन्थ्यो होइन होइन।
हजुर हजुर, सिकेँ।
अनि सिकियो जे होस्। तपाईँको गुरु को हो त? तपाईँलाई ठ्याक्कै सिकाउने गुरु?
मलाई सिकाउने गुरु चाहिँ कमल हुनुहुन्छ।
कमल नेपाली। कमल नेपालीबाट तपाईँले सिक्नुभयो है।
हजुर।
ल अब अर्को एउटा गीत कुनै प्रस्तुत गर्नु पऱ्यो भने कुन राख्नु?
आँखा छोपी नरौ भने भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। आँखा छोपी नरौ भने भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। आँखा छोपी नरौ भने भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, हाँस्नु परेछ।
सोपी नरो भनी होइन, यस्ता यस्ता मिठा मिठा गीत तपाईँ गाउनुहुन्छ। तपाईँ एकताका जागरण गीत पनि गाउने गर्नुहुन्थ्यो होइन। समुदायमा बसेर अनेक जाति, अनेक भाषी, अनेक समुदायका बिचमा जागरण गीत गाएर मानिसहरूलाई बिउजाउने, मानिसहरूलाई कुदाउने, राजनीतिक शिक्षा पनि दिने एउटा समय थियो, त्यो कालखण्ड थियो।
हजुर। हजुर। थियो थियो।
त्यस्ता गीतहरू तपाईँहरू गाउनुहुन्थ्यो। आज तपाईँलाई हामीले हाम्रो युट्युब च्यानलमा प्रस्तुत गरिरहँदा होइन, हाम्रो रेडियोमा पनि तपाईँलाई जोडिरहँदा तपाईँलाई कस्तो भइरहेछ, मनमा के भइरहेछ?
हजुर। हजुर। मलाई त एकदम खुसी लाग्छ, खुसी लाग्छ एकदमै।
खुसी लागेको छ, खुसी लागेको छ
जानै मनै थियो मलाई, बोलाए पनि हुन्थ्यो लाग्थ्यो।
भन्ने लाग्थ्यो
म कतिजनाले सम्पर्क पनि गरेँ, बोलाउँछु पनि भनेको थियो कसैले, तर उहाँहरूले चाहिँ छोडिसकेँ मैले भन्ने कुरा अन्तिममा।
गर्नु। आजसम्म तपाईँको घरमा कुनै मिडिया होइन, अर्थात् तपाईँलाई यसरी आमन्त्रण गरेर कुनै मिडियाले तपाईँलाई तपाईँका गीत सङ्गीतहरू रेकर्ड गरेको छ?
हजुर। हजुर। छैन, एकचोटि
छैन। आज पहिलोचोटि तपाईँ रमाउँदै हुनुहुन्छ होइन। आगामी दिनमा पनि तपाईँसँग हामी भेटघाट गर्नेछौँ।
जान्छ।
तपाईँका स्वर, तपाईँका सुर, तपाईँका साधनाहरू के हुन् हामी त्यसलाई प्रस्तुत गर्नेछौँ। आज तपाईँले समय दिनुभयो है, तपाईँ अहिले पनि दिनभरि श्रम गरेर आउनु भएको छ, मिस्त्री काम गरेर आउनु भएको छ होइन, काठको काम गरेर, र उब्रेको बेलुकाको साँझको समयमा तपाईँले हामीलाई साथ दिनुभएको छ।
हजुर। हजुर हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ डिल्लीराम विश्वकर्माजी।
हजुर
आगामी दिनमा पनि हाम्रो भेटघाट हुनेछ है त। हवस्, धेरै धेरै धन्यवाद छ।
हजुर।
हवस् त श्रोतावृन्द, दर्शकवृन्द, आज हामीले मेचीनगर नगरपालिका वडा नम्बर 9 खोटीडाङ्गी निवासी डिल्लीराम विश्वकर्माका स्वर सुन्यौँ। उहाँ श्रम गर्नुहुन्छ, श्रमप्रति विश्वास गर्नुहुन्छ, काठको काम गर्नुहुन्छ, पेसाले उहाँ एकजना मिस्त्री हुनुहुन्छ, जनमन पनि गर्नुहुन्छ। तर उब्रेको समयमा आफ्ना मन परेका गीतहरू, आफ्ना मन परेका सुललित भाकाहरूमा प्रस्तुत भएर उहाँ आह्लादित हुने गर्नुहुन्छ, खुसी हुनुहुन्छ। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो दर्शकवृन्द, अवश्य पनि तपाईँले प्रतिक्रिया हामीलाई दिनु नै हुनेछ, सब्सक्राइब समेत गरिदिएर साथ दिनुहुनेछ। आज डिल्लीराम विश्वकर्माले यति मिठा मिठा गीत प्रस्तुत गरिदिएर गोल लगाउनु भएको छ। डिल्लीरामजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइबाट हामी आज्ञा माग्छौँ। हवस् त, नमस्कार, धन्यवाद।